बाइबलमा हामी जनावरको उदाहरणबाट पनि धेरै ठुलो कुराहरू सिक्न सक्दछौँ। परमेश्वर आफैलाई पनि परमेश्वरले विभिन्न जनावरसँग चाहिँ आइडेन्टिफाई गर्नुभएको छ। जस्तो कि परमेश्वरले चाहिँ आफैलाई चाहिँ भन्नुभयो कि मैले तिमीहरूलाई चाहिँ मिश्र देशबाट निकालेर ल्याएँ। कसले जस्तै? गरुडले जस्तै निकालेर चाहिँ मैले ल्याएँ। तिमीहरूलाई चाहिँ मैले चाहिँ के गरेँ, आफ्नो प्वाखले चाहिँ के गरेँ, सुरक्षित राखेँ। जसरी चिलले, जसरी गरुडले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ के गर्छ, उठाउँछ, माथि उठाउँछ, उड्न सिकाउँछ, त्यसरी नै मैले पनि तिमीहरूलाई चाहिँ के गरेँ, उठाएर ल्याएँ, तिमीहरूको गुडलाई हल्लाइदिएँ ताकि तिमीहरू उड्न सक भनेर विभिन्न किसिमको उदाहरण परमेश्वर दिनुभएको छ। त्यसरी नै लायन अफ the जुदाको रूपमा प्रभु येशू ख्रीष्टलाई पनि दर्शाइएको कुरा हामी पाउँदछौँ। त्यस्तै प्रकारले आज यो जनावरको यस्तो जीवको बारेमा बताउन गइरहेको छु है, कमिलाको विषयमा म बताउन गइरहेको छु तपाईँहरूको बिचमा। कमिलाबाट हामीले ठुलो पाठ चाहिँ हामी सिक्दछौँ, बाइबलबाट हेर्नेछौँ। आज तपाईँहरूले बाइबलमा चाहिँ कमिलाको विषयमा के लेखिएको छ त्यो हेर्नेछौँ। जब हामी हितोपदेश 6:6 पढ्छौँ भने त्यहाँनिर पाउँदछौँ, ए अल्छी कमिला कहाँ र त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन भनेर त्यहाँ लेखिएको छ है। अल्छीहरूलाई चाहिँ कमिला कहाँ जा भनेर चाहिँ बाइबलले भन्दछ है। कमिलाको विषयमा केही कुराहरू म तपाईँहरूलाई चाहिँ तीनवटा पोइन्टमा बताउन चाहिँ चाहन्छु। Ant are the longest living insect है। अनि अन्य किरा मकराहरूभन्दा चाहिँ सबैभन्दा धेरै चाहिँ के गर्छ, कमिला चाहिँ जिउँदछ। कमिलाका चाहिँ कुनै कुनै प्रजातिहरू जो चाहिँ 30 सालसम्म पनि के हुन्छन्, जीवित रहन्छन् र कमिलाको चाहिँ 12,000 प्रजातिहरू हुने गर्दछन्। अनि कमिलाले चाहिँ के गर्छ भन्दाखेरिमा आफ्नो तौलभन्दा 50 गुणा बढी तौल बोक्न सक्छ। Hallelujah, hallelujah, praise the Lord. र तेस्रो नम्बरमा बताउन चाहन्छु, कमिला आफ्नो क्याटेगोरीमा सबैभन्दा बढी चाहिँ दौडिन सक्ने चाहिँ जीव हो। तपाईँहरूको विषयमा मैले यी तीनवटा फ्याक्ट चाहिँ कमिलाको विषयमा बताएँ र म तपाईँहरूलाई चाहिँ अब बताउन चाहन्छु कि कमिलाबाट तपाईँहरूले के सिक्न सक्छौँ त, बाईबलमा कमिलाको विषयमा के लेखेको छ र त्यसबाट हामीले के सिक्न सक्छौँ त्यो विषयमा म चर्चा गर्नेछु। कमिलाले चाहिँ के गर्छ, भड्काउन खोज्ने कुराहरूलाई चाहिँ इग्नोर गर्छ है। जो कुरालाई चाहिँ त्यसलाई चाहिँ के गर्छ, रोक्न खोज्छ, त्यो कुरालाई त्यसले इग्नोर गरेर त्यो अगाडि बढ्छ। जस्तो कि जब कमिला चाहिँ हिँड्छ है, सानो सानोमा चाहिँ हामीले कमिलाको बाटोलाई भत्काइदिन्थ्यौँ है। म तपाईँहरूले स्पष्ट पार्दैछु, कमिला चाहिँ के गर्छ, आफ्नो गतिमा हिँडिरहेको हुन्छ र त्यसमा हामीले औँला राख्यौँ भने के गर्छ, त्यो चाहिँ हाम्रो औँला माथिबाट चाहिँ के गर्दैन, हिँड्दैन, त्यो चाहिँ साइडबाट हिँड्छ। अगाडि जेसुकै जस्तो सुकै त्यसलाई रोक्न खोज्ने, छेक्न खोज्ने कुरा होस्, तर उसले केही पर्वाह मतलब नगरिकन त्यो के गर्छ, साइडबाट चाहिँ हिँड्छ, आफ्नो गन्तव्य उसले छोड्दैन। तर मानिस जाति तपाईँ र म चाहिँ के गर्छौँ, कसैले गन्तव्यमा चाहिँ हाम्रो हात हालिदियो भने, हामीलाई रोक्न खोज्यो भने हामी फर्किन्छौँ त्यसैबाट। तर कमिलाले त्यस्तो गर्दैन। हामीले रोक्न खोजे पनि कमिला चाहिँ हाम्रो त्यो माथि औँलाबाट चाहिँ नगएर त्यो साइडबाट चाहिँ हिँड्छ। फेरि हामी उसको अगाडि जान्छौँ, फेरि ऊ चाहिँ हिँडिरहेको हुन्छ, उसलाई कसैको मतलब छैन है। उसले रोक्न खोज्ने कुनै पनि कुराको चाहिँ के छैन, उसलाई मतलब छैन, नो म्याटर। तर ऊ हिँड्छ, हिँडिरहन्छ, हिँडिरहन्छ। तर तपाईँ र मैले चाहिँ के गर्छौँ भन्दाखेरि सानो सानो कुरामा पनि हामी चाहिँ के हुन्छ, हामी डिस्ट्र्याक्सन हुन्छौँ है। तर कमिला चाहिँ त्यस्तो गर्दैन, ऊ चाहिँ अगाडि बढिरहन्छ, अगाडि बढिरहन्छ। त्यसरी नै तपाईँ र म पनि कमिलाबाट चाहिँ यो कुरा सिक्न सक्दछौँ कि तपाईँ र म पनि अगाडि बढ्नुपर्छ। दोस्रो नम्बर रहेको छ एन्ट्स वर्क इन टिम है। कमिलाले चाहिँ के गर्छ, टिममा काम गर्छ है। जब तपाईँ र मैले हेर्छौँ भने हितोपदेश 6:7 पदमा यसरी लेखिएको छ, त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन है। अगुवा पनि हुँदैन, हाकिम अथवा शासक पनि हुँदैन कमिलाको, तर पनि उनीहरूले टिममा काम गर्छ, एकजुट भएर काम गर्छ। तिनीहरूमा कोही पनि अगुवा चाहिँ हुँदैन, तर पनि उनीहरूले टिम, उनीहरूको बलियो टिम हुन्छ। जस्तो कि केही दाना चाहिँ हामीले खसालिदियौँ चिनीको अथवा भातको सित्ता अथवा कुनै पनि कुरालाई चाहिँ अथवा मिठाईको टुक्राहरू हामीले गिरायौँ भने चाहिँ कमिलाहरू चाहिँ एक एक गर्दै सबैजना आउँछ। उनीहरूले टिममा काम गर्छन्।
आफूभन्दा 50 गुणा बढी चाहिँ भारी उठाउन सक्ने कमिलाले चाहिँ के गर्छन्? समूहमा काम गरेर चाहिँ उनीहरूले ठुलोभन्दा आफ्नो ओजनभन्दा 50 गुणा बढी पनि उनीहरूले वेटलाई चाहिँ उचाल्न सक्छन्। उनीहरूले टिम वर्क गर्छन्। तर तपाईँ र म, तपाईँ र मेरो स्वभाव चाहिँ कस्तो भएको छ? टिममा काम नगर्ने, तपाईँ र मेरो टिम मिल्न नसक्ने। तर कमिलाको टिम बलियो हुन्छ, उनीहरू मिल्छन्, एक दुसराको काँध है, हातमा हात काँधमा काँध उठाउँछन्, एक दुसराको भार उठाऊ भनेर परमेश्वरको वचनले भन्दछ। त्यो कुरा चाहिँ कमिलाले कुरा गर्दछ। यसबाट चाहिँ तपाईँ हामीले ठुलो पाठ सिक्नु पर्दछ। यस कारणले त परमेश्वरले अनि कमिलासँग चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुभयो? कमिलालाई चाहिँ उदाहरण दिएर भन्नुभयो, ए अल्छी कमिला कहाँ जा, त्यसको चाल ढङ्ग हेर, त्यसको हाकिम शासक अगुवा केही पनि हुँदैन, तर पनि उसले के गर्छ? ग्रीष्म ऋतुमा चाहिँ के गर्छ? आफ्नो चाहिँ के गर्छ? अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। हालेलुया। हेर्नुहोस् न कति असल कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। उनीहरूले टिममा काम गर्छन्। अर्को रहेको छ तेस्रो number, ants are strong and hard working. तिनीहरूले हार्ड वर्किङ गर्छन्, एकदम कडा मेहनत गर्छन्, एकदम कडा मेहनत गर्छन् तिनीहरूले। उनीहरूले के गर्दैनन्? अल्छी गर्दैनन्, आफ्नो काममा फुर्तीसँग गर्छन्। कमिला कहिले पनि लुसरुक्क परेको हुँदैन। जहिले पनि हामीले हेर्छौँ भने तपाईँ र मैले जहाँ पनि देख्छौँ कमिलाहरू होइन, कति फटाफट फटाफट हिँड्छन्। वाह, कमिलाले स्ट्रङ हार्ड वर्किङ गर्छ। त्यही त परमेश्वरले चाहिँ आफ्नो वचनमा भन्नुभयो, हितोपदेश 6 मा लेखिएको छ, 6:6 मा, ए अल्छी कमिला कहाँ जा, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेरेर बुद्धिमान बन। है, तपाईँ र म अल्छी बनिरहेका छौँ, कसैले काम गरिदिएला र खानु पर्ला है। तर कमिलाहरूले चाहिँ हार्ड वर्किङ गर्छ। आफ्नो के भयो, यहाँ के लेखेको छ 8 पदमा, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। वाह, हेर्नुहोस् त, यति सल्को घाममा पनि तिनीहरूले स्ट्रङ हार्ड वर्किङ गर्छ। हालेलुया। एक मानिसले चाहिँ आफ्नो ओजनभन्दा 1.5 गुणा बढी चाहिँ के गर्छ, ओजन उठाउन सक्छ भने कमिलाले चाहिँ 50 गुणा, आफ्नो ओजनभन्दा 50 गुणा बढी चाहिँ तौल उठाउन सक्छन्। उनीहरूले चाहिँ प्रेसरदेखि चाहिँ हार मान्दैनन्, यसको मतलब। तर तपाईँ र मलाई थोरै प्रेसर, कसैको प्रेसर आयो भने तपाईँ र म डिस्करेज हुन्छौँ। तर कमिला चाहिँ त्यस्तो हुँदैन। कमिलाले चाहिँ प्रेसरदेखि हार मान्दैन, भार उठाउन सक्छन्, स्ट्रङ हार्ड वर्किङ गर्छन्। र चौथो नम्बर म भन्न चाहन्छु, कमिलाले चाहिँ जुनसुकै समय, परिस्थिति र ठाउँमा पनि आफूलाई म्यानेज गर्दछन्। है, आफूलाई चाहिँ के गर्छन्? म्यानेज गर्छन्। है, तिनीहरू जहाँ भए तापनि, कोहीले रुखमा हुन्छन्, कुनै कुनै कमिला रुखमा हुन्छन्, जसरी पनि तिनीहरूले आफ्नो आहारा खोज्छन्, खान्छन्, जसरी मिहिनेत गरेर म्यानेज गर्छन्। है, तिनीहरूले चाहिँ माहौल, जस्तो सुकै माहौललाई पनि म्यानेज गर्छन्। जहाँ देख्यो त्यहाँ कमिला हुन्छ, तिनीहरूले म्यानेज गर्छन् आफ्नो परिस्थिति र ठाउँ, जुनसुकै समयलाई पनि उनीहरूले म्यानेज गर्छन्। आफ्नो अन्न चाहिँ उनीहरूले बटुलेर छोड्छन्, जहाँबाट होस् ल्याएर छोड्छन्। पाँचौँ नम्बर रहेको छ एन्ड्स प्लान ओइल। है, के गर्छन् कमिलाले चाहिँ योजनाहरू बनाउँछन्। वाह, आफ्नो बालबच्चाको लागि, है, आफ्नो साथीहरू टिमको लागि चाहिँ उनीहरूले चाहिँ योजना बनाउँछन्। हालेलुया, हालेलुया। तर उनीहरूको चाहिँ अगुवा हुँदैन, लिडर हुँदैन, शासक हुँदैन, तर पनि उनीहरूले योजना बनाउँछन्। अत्यधिक गर्मीमा पनि तिनीहरूले चाहिँ के गर्छन्? आफ्नो काम गर्छन्। तिनीहरूले समय रहँदै काम गर्छन्। हालेलुया। समय रहँदै काम गर्छन् र आउने दिनको लागि तिनीहरू ढुक्क बस्न सक्छन्। हालेलुया। यहाँ लेखिएको छ, अगुवा र शासक नभए तापनि त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। हालेलुया। हेर्नुहोस् त, उनीहरूले चाहिँ आजलाई हेर्छन्, भोलिलाई होइन। उनीहरूले समयलाई पर्खँदैन, तर उनीहरूले आजलाई चाहिँ हेरेर काम गर्छन्। हालेलुया। सबै कुराबाट चाहिँ तिनीहरू के गर्छन्? अगाडि बढ्न तिनीहरू पहिले नै तयार हुन्छन्। तिनीहरूले खुब मेहनत गर्छन् र प्लान बनाउन चाहिँ तपाईँहरूले चाहिँ कमिलाबाट चाहिँ सिक्नु पर्दछ। हालेलुया, हालेलुया, हालेलुया। छ 6 नम्बर रहेको छ, ants are not selfish. कमिलाहरू चाहिँ सेल्फिस हुँदैनन्, स्वार्थी हुँदैन, तर मानिस जाति स्वार्थी हुन्छ है। कमिलाहरूले एक्लै खाना खोज्दैनन्, उनीहरूले टिम बनाउँछन्। उनीहरूले चाहिँ यस्तो केमिकल छोड्छन् बाटोमा कि अर्को कमिला पनि त्यो केमिकललाई पछ्याउँदै जान्छ है। तपाईँ र मैले देख्छौँ नि, कमिलाको लाइन हुन्छ, लाइनमा पछ्याउँदै पछ्याउँदै त्यो केमिकललाई पछ्याउँदै थुप्रै कमिलाहरू जम्मा हुन्छ। त्यो केमिकलको गन्धले सबै कमिलाहरू चाहिँ एक ठाउँमा जम्मा भएर उनीहरूले चाहिँ के गर्छन्, खान्छन्, सँगै खान्छन्। हालेलुया, सँगै खान्छन्। अनि उनीहरू चाहिँ के हुँदैनन्, सेल्फिस हुँदैनन्। तपाईँ र म चाहिँ सेल्फिस हुँदै गइरहेका छौँ। तपाईँ र मेरो सक्सेसफुलका कुरा हामीले अरूलाई बताउँदैनौँ ताकि अरू पनि सक्सेसफुल नहुन् म जस्तै भनेर। तर कमिलाले त्यस्तो गर्दैन। एउटा केही कुरा भेटायो भने उसले चाहिँ के गर्छ, अरू कमिलालाई चाहिँ त्यो केमिकलद्वारा चाहिँ बोलाउँछ र कमिलाहरू एकै ठाउँमा जम्मा हुन्छ, सँगै खान्छन्, सँगै चाहिँ लैजान्छन्। तपाईँ र मैले देख्छौँ नि, किरा फट्याङ्ग्राहरू चाहिँ कमिलाहरूले चाहिँ ओसार्दै ओसार्दै जान्छन्। तर मानिस जाति चाहिँ आफू बाहेक अरू सफल भएको देख्न चाहँदैन है। अहिले मानवता हराएर गएको छ। त्यस कारणले गर्दा कमिलाबाट हामी ठुलो पाठ सिक्नुपर्छ। हामीले के गर्नुपर्छ, हामी सेल्फिस हुनु हुँदैन। 7 नम्बर रहेको छ, ants work with speed not laziness है। कमिलाले चाहिँ के गर्छ, फटाफट काम गर्छ। देख्छौँ नि हामी कमिला कति स्पिडले दौडिरहेका हुन्छ, पुरा लाइन लागेर बिचमा औँला राखिदिउँ भने पनि फेरि फटाफट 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 जान्छ। उनीहरूले अल्छी गर्दैनन् है, स्पिड एकदम स्पिडसँग काम गर्छन्, उनीहरूले अल्छी गर्दैनन्। तर तपाईँहरूमा चाहिँ अल्छी गर्छन्। उनीहरू चाहिँ सधैँ एकनास देखिन्छन् कमिलाहरू, फटाफट चाहिँ उनको स्पिड चाहिँ एकदमै धेरै हुन्छ। उनीहरूले आफ्नो काम गर्नुको लागि स्पिड चाहिँ एकदम धेरै हुन्छ है। तपाईँ र मैले त एउटा काम भ्याउनु छ भने आफ्नो काममा ढिला सुस्ती गर्छौँ, अल्छी गर्छौँ है, लेजी हुन्छ तपाईँ र म। तर कमिला त्यस्तो हुँदैन। कमिलाले चाहिँ आफ्नो काम भ्याउँछ। वा, कति असल कुरा है। कमिला चाहिँ अल्छी हुँदैन। यसकारण त हितोपदेश 6:6 लेखिएको छ, ए अल्छी, ए अल्छी, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेरेर बुद्धिमान बन, परमेश्वरको वचनले हामीलाई भन्दछ। हालेलुया। 8 नम्बरमा रहेको छ, ants live in discipline है। कमिलाहरू चाहिँ डिसिप्लिनमा हिँड्छ। वाह, एउटै लाइन हुन्छ नि कमिलाको, तपाईँले देख्नु भएको छ, एउटै लाइनमा हिँड्छ। वाह, एउटै लाइनमा हिँड्छ। यद्यपि कमिलाको चाहिँ शासक हुँदैन, अगुवा हुँदैन, शासक हुँदैन, अगुवा हुँदैन, लिडर हुँदैन, तर पनि लाइनमा हिँड्छ। तर मानिस जातिको लागि चाहिँ पुलिस प्रशासनहरू विभिन्न गार्डहरू राखेको हुन्छ ताकि उनीहरू अनुशासनबाट बाहिर नजाओस्। बस स्टेसनमा, रेल स्टेसनमा एक्लै अर्कालाई उछल्ने कामहरू भइरहेको हुन्छ, लाइन मिचेर अगाडि उछल्ने काम भइरहेको हुन्छ, समय हुँदा पनि नहुँदा। अझ मानिस जातिलाई चाहिँ रुल्स र रेगुलेसन चाहिन्छ, तर पनि फलो नगरेको कुरा हामी पाउँदछौँ। तर कमिलालाई चाहिँ कुनै हाकिम र अगुवाले चाहिँ सिकाउनु पर्दैन, उनले आफै बुझेका हुन्छन्, आफै जानेका हुन्छन्। आज त्यो डिसिप्लिनको खाँचो छ तपाईँलाई मलाई पनि है। र यो कुरा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, कमिलाबाट सिक्नुपर्छ।